ल, खाना किन यहाँ ल्याउनु भएको? म आइहाल्थेँ नि। आमाले दाइले के सोच्नुभयो होला?
सबै कुरा थाहा भई भई पनि आफ्नी स्वास्नीलाई बचाउनलाई चुपचाप थाहा नभएको नाटक गर्दैछस् हैन?
सधैँ यसरी छोरी ज्वाइँको घरमा बस्नु पनि त राम्रो होइन, फेरि गाउँलेहरू कुरा काट्छन्।
कहिलेकाहीँ भाग्यले हाम्रो परीक्षा लिन्छ नानी।
त्यसो नभन्नु न आमा, म मन थाम्न सक्दिनँ।
किन ढिला घर आएकी? कहाँ गएको थियौ? मैले तिमीलाई कहाँ कहाँ मात्रै खोजिनँ, यस बेलासम्म कहाँ थियौ भन त?
आमा घरमा हुनु न त, कहाँ जानुभयो?
मैले सोधेको प्रश्नको जवाफ देऊ न सीता, तिमी कहाँ गएको थियौ यस बेलासम्म?
भरे बेलुका सबैजना सुतिसकेपछि मलाई भेट्न आइजाऊ, तँसँग विशेष कुरा गर्न छ।
स्कुलबाट सिधै त आउँदैछु, विद्यार्थीहरूको कपी जाँच गरेर सकेकै छैन। नतिजा प्रकाशन गर्ने मिति नजिकिँदैछ, त्यही भएर ढिलो भएको।
कहाँ कसलाई भेट्न जान्छस् दिनदिनै? अनि यो फलफुल कहाँबाट आयो? कसले किनिदियो?
तत्काल तपाईँको श्रीमती हाम्रो स्कुलको शिक्षिका नभए पनि भुपू शिक्षिका त हो नि।
सासु आमालाई भाले किन्ने पैसा चाहिँ भयो, आफ्नी आमालाई दबाई किन्ने पैसा चाहिँ छैन भन्यो।
ठिक्क तेरो मती स्वास्नीको चाकरी गर्न थालिस् हैन? आमाको अवस्था बिमार, तँलाई केही पनि मतलब छैन? दमले छलेकी आमालाई काममा लगाएर त स्वास्नीको खुट्टामा तेल लाएर बसेको थिइस्, अलिकति लाज शरम छैन?
बुहारी, यतिकै समयसम्म कहाँ हराएको थियौ?
तैँले बनाएको खानामा तेरो मेहनत भन्दा बढी म प्रतिको माया मिसिएको छ।
आमा कहाँ जान लाग्नु भएको?
अझ कति समयसम्म चुप लाग्छौ? कि मैले भनेको कुरा सुनेनौ तिमीले?
म केही गरेर लिएर आउँछु औषधि, तपाईँले चिन्ता लिन पर्दैन आमा।
छोड पर्दैन, त सासूकै चाकर गरेर बस।
फेरि त्यो सब तपाईँ आफैले चाहेर गरेको पनि त होइन, परिस्थितिले मान्छेलाई त्यो अवस्थासम्म पुर्याउँदो रहेछ आमा।
रुक्क मेरो प्रश्नको जवाफ दे। स्कुलको नाम लिएर हामीसँग छल गरेर कहाँ जान्छस् तँ?
मेरै कारणले गर्दा मेरी छोरीले त्यो घरमा अरूको भनाइ सुन्नु परेको छ। सायद मेरै कारणले गर्दा मेरी छोरी सबैबाट टाढिँदै गएकी छ।
घर छुटाएर आफैले जिम्मा लिन्छु भनेर त्यसरी लिएर आएको मान्छेलाई अलपत्र चाहिँ पार्नु हुँदैन है केटा। पछि केही भइहाल्यो भने फेरि सबै कुरा तैँमाथि आइलाग्ला।
खोल न मुख खोल। नबोलेर आफ्नो कालो करतुत लुकाउन नखोज। मलाई मेरो प्रश्नको जवाफ चाहियो, होइन भने तँसँग मेरो सम्बन्ध अगाडि बढ्दैन।
म त बिचमै अलपत्र परे देवेन्द्र।
कस्तो कुरा गर्नुभएको काकी? म हुँदा हुँदै तपाईँलाई अलपत्र पर्न दिन्छु र?
तैँले यो सबै कुरा थाहा पाएर पनि थाहा नपाएको नाटक गरिस् होइन? पापी अधर्मी, आफ्नो जन्मदिने आमा भन्दा पनि तँलाई सासु आमा प्यारी भइन्। जुन दिनदेखि तेरो सासु आमा यो घरमा आइन् नि, हो त्यो दिनदेखि यहाँ दशा लागेको छ, दशा सुरु भएको छ। तेरो सासु आमा त अलक्षिणी रहेछिन्।
कहिलेसम्म झगडा गर्छौ? घरमा के भइरहेछ, घरको माहौल के छ, केही चिन्ता छ तिमीहरूलाई?
4 दिनभित्र पनि तिमीहरूले मेरो पैसा तिर्न सकेनौ भने यो घर खाली गर्नुपर्छ।
तैपनि काकीलाई एक वचन नसोधिकन घरै रित्याउने गरी सबै सामान किन्ने आँट कसरी गरिस्?
आशाको केन्द्रमा परिसकेपछि जिम्मेवारीको बोझ धेरै हुँदो रहेछ आमा।
के भयो? ओहो, यसरी केले पोल्यो? मलाई त भन्नु पनि हुन त।
मलाई के मतलब, खुर्को आफ्नो काम गर्न।
मन बुझ्ने मान्छेलाई मनको कुरा लुकाउने मान्छे होइन सीता दिदी।
नलुकाउने भएदेखि हिजो त्यत्रो पल्ट मैले सोद्धाखेरि किन केही पनि बोलिन?
गलत म हो समीर, मेरो बुद्धि भएन, मलाई माफ गरिदिनु समीर।
नमस्ते। आज किन परिवार पुरै एपिसोड आएन भनेर तपाईँहरू खोजिराख्नु भएको होला।
पहिला सधैँ बुधबार बेलुका 7:30 मा आउने कार्यक्रम विगत केही समयदेखि प्राविधिक समस्याका कारणले गर्दा हामीले शुक्रबार बेलुका 7:30 मा अपलोड गरिरहेका थियौँ। अब फेरि पनि पुनः बुधबार बेलुका 7:30 बजे नै तपाईहरुले हेर्न सक्नुहुन्छ। पहिलाको भन्दा अझ धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। कथावस्तुमा पनि पहिलाको भन्दा केही फरकपन तपाईहरुले पाउन सक्नुहुन्छ। एउटा समाजमा घटिरहेको, तपाईहरुको छर छिमेकमा भइरहेको, देखिरहेको चिजहरूलाई चाहिँ समेटेर हामीले जस्ताको तस्तै पस्किने कोसिस गरेका छौँ। पहिलाको भन्दा अझ धेरै माया र साथको खाँचो छ हामीलाई। यदि मनपर्छ भने हाम्रो एपिसोडलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरेर आउँदा एपिसोडहरू हेर्न कुरेर बस्नुहुन्छ भन्ने आशा पनि लिएका छौँ। त्यसै गरी अब हाम्रो भेट आउँदो बुधबार बेलुका 7:30 बजे यसै परिवार युट्युब च्यानलमा भेट हुन्छ। सब्सक्राइब गरेर जोडिनुहोस् है त। नमस्ते।
कहिले जित कहिले हार जिन्दगीको सार, स्वर्ग